जी के भन्न चाहनुहुन्छ हाम्रो मिनी भ्लगमा?
सबैभन्दा ठुलो मैले पारेको छु।
अभी मजा आएगा ना भिड़ो।
अनि
कन्तेमा हाल्यो भने हराउने खालको, कन्तेमा हाल्यो भने हराउने खालको।
आमा हेर न, दुईटा मारी होइन, अब चाहिँ ह्याट्रिकै हान्ने रहेछ, अब चाहिँ ह्याट्रिकै हान्ने रहेछ। उनी नै देश क्या हो? उनिस किन उनीको जाँठा? बबाल माछा मारे। ल गाइस, हामीले चाहिँ अन्धबाम भनेर सर्प मारी पठाइयो है। खट हामीले चाहिँ यत्रो माछा माऱ्यौँ आज चाहिँ। दाजुहरू, मैले चाहिँ तपाईँहरूले दिएको पैसा यहाँनिर बिरामीलाई दिन आइरहेछु है। बिरामीको घर चाहिँ यस्तो छ होइन, अलिक नाजुकै हुनुहुन्छ, अनि त्यही भएर यति पैसा धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरू पनि धेरैजना सबैजना खुसी भइराख्नु भएको छ है। अनि र प्लस म पनि धेरै खुसी छु यति धेरै पैसा पठाइदिनु भएकोमा होइन। मेरो तर्फबाट धेरै धेरै धन्यवाद मेरो दाजुहरूलाई होइन, सम्झिनु हो भाइ भनेर। अनि hello guys, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ स्वागत छ होइन। आज चाहिँ हामी राजापास आएको छौँ प्रकाशपुरतिर, अनि हामी चाहिँ फिसिङ गर्दैछौँ होइन। हिजो बेलुकाखेरि आएको, हामी चाहिँ यसो रमाइलो गर्दै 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 फिसिङ हान्दैछौँ। अनि फिसिङ हानेर चाहिँ हामीले यहाँ पोखरीमा टक्कसँगले हाम्रो मछुवाराहरू चाहिँ उता छ, एउटा ऊ पर छ, अनि एउटा चाहिँ मै हो होइन। अनि मछुवारामा चाहिँ बेसी मार्ने चाहिँ मै परेँ। मैले यो मारेको, अनि अर्को साथीले यो मारेको, मैले यो मारेको, त्यो मारेको, त्यो मारेको, रोशनले चाहिँ यो मारेकै। रोशनले खतरा पार्दैछ। मैले चाहिँ छोडिदिइसकेको, अल्छी लाग्यो मलाई चाहिँ। अनि यसो हामी चाहिँ एक डेढ घन्टा यहाँनिर खेल्छौँ होला।
के
हिजो बबाल माछा मारेको थियौँ होइन। अनि हामी चाहिँ यहाँनिर धान पनि हेर्न आएको थियौँ यसो खानाको लागि होइन, चामल त खानै पऱ्यो नि त। अनि त्यही भएर यसो हामी चाहिँ पोखरी ठुलो छ है, मजाले हेर्न सक्नुहुन्छ, ठुलो छ। यहाँनिर चाहिँ मजाले फिसिङ गर्दैछौँ। अनि आज चाहिँ माछा भात खाइएको थियो, मजाले खाइयो ओऱ्यो। अनि टक्क सानो भएर पनि फिसिङ गर्नु पर्नेछ, यसो हेर्दै जानु होला। त्यस्तो त अनि रमाइलो भिडियोहरू आउनेछ। सो रोशनजी के भन्न चाहनुहुन्छ हाम्रो मिनी भ्लगमा?
सबैभन्दा ठुलो मैले पारेको छु।
अभी मजा आएगा ना भिड़ो।
अनि
कन्तेमा हाल्यो भने हराउने खालको, कन्तेमा हाल्यो भने हराउने खालको।
बर्बाद छ अनि अब ठुलो पर्छ होइन त।
अब पर्छ र यहाँ।
ऊ मेरो झन्डै लट्ठी डुबाएछ, मैले त त्यो छोडिदिइरहेछ कि तानिसक्यो। ए चाहिँ लट्ठी त खुस्किसकेछ त। ए
म्याङकुलिकी म्याङकुलिकी च्याङकुलिकी छ्याङ
यस्तरी मैले
परिजा।
चाहिँ छोडिदिरहेको, अल्छी लाग्यो। ऊ त्यसले माछा पार्यो क्या? पारिस हँ बल्छी पारेको। यहाँनिर थियो अलिक मर्न मर्न जस्तो भयो, अनि त्यही भएर यहाँ हाल्दै क्या जिउँदैछ अहिले चाहिँ, पानी लगाइकन हालिदिएको। यस्तो चाहिँ टोक्रीको भेला पार्दै क्या हालिदिएको होइन, टक्कसँगले एकछिनसम्म त बाँचोस् न होइन। त्यही भएर आजको फिसिङ चाहिँ राम्रो भइरहेछ, राम्रै भनौँ। अघिसम्म त माछा पर्दा त रमाइलो भइरहेको थियो, अहिले चाहिँ अल्छी लाग्दैछ यस्तो के गर्नु होइन यस्तो।
ए
फेरि रोशनले मारिसक्यो है, के अरे हामीलाई के सोचेको होला?
यो हामीलाई के सोचेको होला? अघि बढिसक्यो है गोल्डनको छोरा।
ए
ए यो पनि हराउने रहेछ यार,
आमा हेर न,
कहाँ गाडी रहेछ।
यो त झन् पुरै हराउने रहेछ, बिजोग रहेछ।
क्या उतै झन्
अनि उनिँदै नउनी कहाँबाट उनेको यो चाहिँ फेरि यति अल्झेको रहेछ, कस्तो खालको थ्यात कहाँनिर यत्रो पुत्रुङ्ग अल्झिरहेको रहेछ। के छोड्नु होइन,
भरे कन्तीमा जित्छन्
शीतल हुन्छ फेरि चट्टसँगले होइन। उसले ठुल्ठुलै मार्दैछ, सबैभन्दा ठुल्ठुलो मार्दैछ, के गर्नु र। फेरि हामीलाई के सोचेको होला, कतिवटा मारी होला रोशन? दुईवटा मारी होइन।
दुईटा
अब चाहिँ ह्याट्रिकै हान्ने रहेछ, अब चाहिँ ह्याट्रिकै हान्ने रहेछ।
ठिकै हामीले
हामीले चाहिँ अब यति नै माछा मार्यौँ है। अर्को मछुवारा कहाँ डुलेर आउँदैछ जहाँ पारिस
पारेको त
के चाहिँ
बुहारी
पारेको चाहिँ हामीले यही हो होइन। एउटा मैले एउटा यसले मारेको, सानसानो यहाँ सानसानो कराईमा हराइजाने चाहिँ रोशनले मारेको। अनि टक्कसँगले अब चाहिँ हामी खाजा खान जान्छौँ, फेरि भरतिर खेल्न जान्छौँ होला परतिर।
काट्ने लिएको छ छैन है? काट्ने लिएको छ।
उतै गएर काट्नुपर्छ नि,
ल यतिको बनाउँछु, मलाई भइहाल्छ।
उतै खेल्नुपर्छ। अब भयो, अब समय भयो त नि, नास्ता सास्ता खाऊँ भने जाऊँ न। अब चाहिँ हामी जान्छौँ उतापट्टि मार्छौँ टक्कसँगले।
गयो फेरि यहाँ अर्को एरिया छ
उठाउ न, उठाउ, कहाँ छ उठाउ त,
जाँचमा छिरेको थियो हो त्यहाँ जर होला ओह्रालो
झरेको छैन होला, हेर न हेर, कुत्रोको उफ्रे जस्तो लाग्दैछ त।
हेरौँ
कहाँनिर उफ्रेर
यहाँ आएको थियो
उफ्राला पानीमा त्यसो। ऊ यता छसक छसक गर्दैछ त।
भयो। जाउँ जाउँ, टाँगो बनाउँछु म। मुङ्गी मासु यही टाँगोले आज।
त्यहाँ मुगरी थाप्नु जानुपर्छ हौ। हामी चाहिँ मुगरी थाप्नु जाने हो अब। हिले मुगरी अनि के अरे अर्को माछा
रौ सौरा
सौराहरू, कालो कालो माछाहरू मार्नु जाने अब हामी। हाम्रो चाहिँ यहाँ माछाको चारो मस्त खोजाइ हुँदैछ है गडेउला, यसरी खोजेर दुःख गरिँदैछ।
यो बाटो नखाने
भरे
दिनु
माछा त खानु पर्यो। त्यहाँ छ त,
कस्तो सानो खस्यो
छ त नि,
काटिएछ।
गहिरो खन्दा त छैन होला। हामीले चाहिँ यहाँ गोरो दिएको छौँ होइन।
कहाँ जाऊ त्यो आऊ
आमा गोरो उनी नै देश क्या हो? उनिस किन उनेको जाँठा?
अनि उनीको छ त नि।
ए यो बजियाले त
नखाल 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 न।
यो किरिया चाहिँ जाँठो जहाँ पनि उन्ने रहेछ, उनी नै त्यो।
अब त यही भाँचिसक्यो यार, यहाँ फुट्यो यहाँ फुटिसक्यो।
ल सो गाइस हामीले चाहिँ होइन खतरा माछा मारेको है, देखाउँदो रहेछौँ। अब यी बबाल माछा मारेको, यस्तो पल्टाउनु यता हट, यो चाहिँ खतरा माछा है हाम्रो लागि चाहिँ।
नाम पनि भन्नु सौरा हौ।
सौरा हो, यसको नाम चाहिँ सौरा अरे।
के बोलाएको दाइको त्यतिखेर बजीमा
यो चाहिँ टक्कसँगले आमा बबाल माछा मारेको। ल गाइस हामीले चाहिँ अन्धबाम भनेर सर्प मारी पठाइयो है। कट हामीले चाहिँ यत्रो माछा माऱ्यौँ आज चाहिँ। आजको रात लगभग 1 बज्न लागेको छ है। सर्प मारी पठाइयो नि हौ, के गर्नु अन्त अन्धबाम भनेर हानेको सर्प रहेछ, गाह्रो छ है गाइस।
अन्डामा भनेर हानेको दाइ
ल हामी चाहिँ अन्त्य अन्त्य पुग्यो है, लास्टै गलियो, लगभग 1:30 2 बज्न लाग्यो है। आजको माछा चाहिँ यति हो। टस दिएको त यहाँ
तिर हानेको त देखाएन।
ए
कस्तो सानो देखेको यहाँ, यत्रो ठुलो माछालाई यार।
अन्त यत्रो माछा छ,
अनि यत्रो लामो रहेछ, मेरो हातभन्दा लामो छ।
यत्रो ठुलो माछा है। हामी चाहिँ बब्बालमा त्यस्तो चाहिँ दुईवटा छ क्या, यो एउटा भयो, आम्मा, त्यो अहिलेसम्म जिउँदो छ नि।
यसरी देखिन्छ राम्रो, यसरी राम्रो देखिन्छ, ठुलो देखिन्छ होला क्या।
यहाँ पनि हेर्न, यहाँ यो पनि देख्न अर्को नि यत्रो यत्रो माऱ्यो नि।
कोही पानीको छेउछेउ लान्छ त गाडीको पोइ।
पानीमा चङ्गम्म छ नि फेरि। आम्मा कस्तो यत्रो धेरै माऱ्यो है। सो ल आजको चाहिँ यति नै भिडियो, नेक्स्ट भ्लग आउनेछ। Bye bye. दाजुहरू, मैले चाहिँ तपाईँहरूले दिएको पैसा यहाँनिर बिरामीलाई दिन आइरहेको छु है। बिरामीको घर चाहिँ यस्तो छ होइन, अलिक नाजुकै हुनुहुन्छ, अनि त्यही भएर यति पैसा धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरू पनि धेरैजना सबैजना खुसी भइराख्नु भएको छ है। अनि र प्लस म पनि धेरै खुसी छु यति धेरै पैसा पठाइदिनु भएकोमा होइन। मेरो तर्फबाट धेरै धेरै धन्यवाद मेरो दाजुहरूलाई होइन, सम्झिनु हो भाइ भनेर। अनि म बिरामीलाई पनि दिन्छु, त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँदैछु, अनि टक्कसँगले हेर्नु होला है। बिरामी चाहिँ उहाँ हो होइन, अहिले चाहिँ अलिकति अथवा हुनुभएको, त्यो पनि अझै साह्रै हुनुहुन्छ, त्यस्तो भइरहेछ। तपाईँहरूले धेरै धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। अब यति पैसा उहाँलाई नै म दिन चाहन्छु है। यतिकै उहाँलाई दिउँ कि उता दिउँ, यता दिउँ?
दिदीलाई
ल यो
ल
बिरामीको दिदी
चाहिँ हाम्रो बाबुराम श्रेष्ठ तर्फबाट अनि हाम्रो साउदिया लगायत दाजुभाइहरूले सहयोग गर्नुभएको है त पैसा।
साउदीबाट पठाउनु हुने सम्पूर्णलाई सहयोगप्रति हामी आभारी छौँ।
त्यही त हो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि होइन, यस्तो बिमारी छ
अब हो त नि, अब त्यही भएर यसो देखेर जे जसो पनि बिरामी मान्छे यस्तो देखेर यस्तो सहयोग गर्नु मन नै लागिहाल्छ होइन।
उहाँलाई
अनि साउदिया दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै सहयोग गरिदिनु भएकोमा है। हृदयदेखि नै यस्तो मान्छेलाई सहयोग गर्नु भनेको धेरै धेरै ठुलो धर्म हो। त्यही त हो नि। हुन्छ
खैरेनी निवास सरिता बहिनी बिरामीको लागि चाहिँ हामीले अलिकति योभन्दा अगाडि पनि सहयोग उठाएर उहाँहरूलाई हामीले हस्तान्तरण गरेका थियौँ। फेरि बिचमा अलिकति अहिले फेरि उठेको छ यो रकम है। यो रकम चाहिँ हामीले एकमुष्ट चाहिँ म भन्न चाहन्छु, आजको एकमुष्ट 26,565 छ र दिने दाताको नाम चाहिँ मैले प्रस्तुत गर्दैछु। अमृता राई सिलिचोङ 2 वाला रु 500, सुजन कलेक्सन फुटबल खेलाडी भाइहरूबाट चाहिँ 3005 रुपियाँ, सुभाष राई 500, सीमा लिम्बू 1105 रुपियाँ र बाबुराम श्रेष्ठको उहाँको टिमबाट चाहिँ साउदी बस्नुहुने सम्पूर्ण दाजुभाइको तर्फबाट चाहिँ सबै 21,455 र यता सबै टोटल गरी चाहिँ 26,565 चाहिँ आज हामीले सरिता बहिनीको एउटा उपचारको लागि हामीले कलेक्सन गरेर उहाँलाई योभन्दा अगाडिको बाबुराम श्रेष्ठको तर्फबाट चाहिँ यहाँ दिइसक्नु भएको छ र यो अहिलेको 5110 रुपियाँ चाहिँ म फेरि उहाँलाई म हस्तान्तरण गर्दैछु र आजको जम्मै टोटल मैले भनिसकेँ 26,665 छ र यो बाँकी छ यहाँ 5,110 रुपियाँ छ है।
5110, 26 110।
उहाँको दिदी प्रतीक्षा राईलाई चाहिँ मैले अब हस्तान्तरण गर्दैछु यो पैसा चाहिँ।
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद।